संसारभरिबाट छरिएर रहनुभएका तमाम नेपाली साथीहरूलाई गुड मर्निङ, शुभ बिहानी। बिहानी सत्रमा भिडियो तयार पार्दैछौँ साथीहरू। के कस्तो छ परिवर्तनहरू ल हेर्नुहोस्। त्रिपुरेश्वर क्षेत्रतिरबाट अगाडि बढ्दै हो। सदा झैँ पुरानै ठाउँ तर नयाँ श्रृङ्खला परिवर्तन के के भएछ यहाँनिर हेर्नुहोस्। सिधै हामी विषयवस्तुमा नै प्रवेश गर्छौँ। यहाँनिर सडक पेटीहरू एकदमै बिजोग थियो। अहिले सडक पेटी काम अझै पनि बाँकी छ। केही केही ठाउँमा बनाइसकेको छ, केही ठाउँमा यसरी हो गिटी बालुवा सबै थुपारिराखेको छ। खानेको समयमा घाम पनि झुल्किसकेको अवस्था छ। घामको यो न्यानो किरणसँगै यो चिसो मौसममा काठमाडौँमा यसरी हामी दृश्य देखाउन तत्पर भएका छौँ। अब हेरौँ साथीभाइ, काठमाडौँ महानगरपालिकाको कार्यालय छेउछाउमा हो। यहाँ पुरै हेर्नुहोस् बाटो पेटी चाहिँ एकदमै सडक पेटीको निर्माण कार्य चाहिँ धमाधम हुँदैछ। यहाँनिर देख्न सक्नुहुनेछ। यस्तो छ है माहौल चट्ट। अब हामी सुन्धारा क्षेत्रमा आइपुग्यौँ। यहाँनिर ल सम्याइसकेको छ। अब इँटा ब्लक छापिसकेपछि राम्रो हुनेछ। ल बिहान बिहानै यहाँ काठमाडौँ महानगरपालिकाको गाडी यहाँ फोहोर सङ्कलनको लागि राखिएको छ। यहाँतिर पनि ल चट्ट राखिएको छ। हामी हेरौँ। ल हेर्नुहोस् यो ब्लकहरू यहाँ राखिएको छ चट्ट। ल हेर्नुहोस् है, अब चाहिँ एकदमै राम्रो बन्नेवालामा छ। यतातिर ट्याक्सी स्ट्यान्ड छ सुन्धारा क्षेत्रमा। घाम चाहिँ झुल्किसकेको अवस्था छ, शुभ बिहानी भइसकेको अवस्था छ। यहाँनिर बनाइसकेछ। यहाँ व्यापारीहरूले प्लास्टिक प्लास्टिक फालेछ त्यहाँ त। ओहो, यसरी प्लास्टिक प्लास्टिक फाल्नु भएन पसलेहरूले, व्यापारीहरूले। र यहाँ फोहोर भर्खरै अब टिप्दैछ। यहाँ फोहोरहरू बढारेर सफा हो। यहाँतिर भने सडक पेटी चट्ट बनेको रहेछ। ल अब चाहिँ राम्रो बन्नेवालामा छ। अब यो बनिसकेपछि हामी सर राम्रैसँग देखाउनेछौँ। यताको भागमा रङरोगन गरिएको छ। ल हेर्नुहोस् है, चट्ट यसरी रङरोगन गरिएको छ चट्ट सडकमा। ल है यहाँनिर आहा, ल हेर्नुहोस् चट्ट राम्रो छ, सुन्दर छ, सुन्दर। हेर्नुहोस् नि यो गाडीहरू यस्तो प्रतिस्पर्धामा चलाउँछन् नि यिनीहरू, पुरै प्रतिस्पर्धामा चलाइरहेको हुन्छ, को भन्दा को कम भन्दै। के भन्ने यिनीहरूलाई, चालक भइसकेपछि सचेत हुनुपर्ने हो। सफा छ जे होस्। यहाँनिर पुरै बालुवा थुपारिराखेको छ। निकै शास्ति भोग्नु पर्यो सर्वसाधारणले। अब भने चाहिँ बनाउने क्रम तीव्र रूपमा रहेको छ। यहाँतिर पनि ल हेर्नुहोस्, यहाँ बिजुलीको तारहरूलाई अन्डरग्राउन्ड गर्नुपर्ने, भूमिगत गराउनु पर्ने जस्ता कार्यले गर्दा यहाँ लामो समय सर्वसाधारणले शास्ति खेप्नु परेको थियो। अब चाहिँ बनाउन लागिरहेको छ। अब चाहिँ बनाउँदैछ धमाधम। त्रिपुरेश्वरबाट यो जमल क्षेत्रतिर सडक पेटी राम्रो बन्नेवालामा छ। काठमाडौँको माहौल बिहान बिहानै जे होस् सफा छ। अब चाहिँ जमल चोकमा आइपुग्यौँ। जमल चोकबाट दरबार मार्ग जानु पर्यो। यहाँ माथि पुल छ, हेर्नुहोस् यो मानिस कसरी यहाँबाट लऱ्याङ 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 हिँड्नु भयो क्या। के भन्ने, कति भन्नु, चेतनाको स्तर के भएको। माथि पुल छ, यसो बिहानीको यस्तो यो सूर्योदयसँगै चट्ट माथिबाट कसरत गर्नुपर्छ, माथि चढ्नुपर्छ। त्यत्रो उमेरको मान्छे अलिकति चेतना त जाग्नुपर्ने हो। यहाँ देशमा अचम्म छ, नागरिक सचेत नभएर यहाँ देशमा डामाडोल भएको हो कि नागरिक सचेत छैन। यो दरबार मार्गतिर पनि कोही कोही ठाउँमा सडक पेटी अझै पनि बनिसकेको छैन। ल हेर्नुहोस् क्या चिल्लो देखियो यहाँ, क्या दामीको सडक पेटी हेर्नुहोस् त, वाउ दामी छ। तर यो रुखहरू चाहिँ पुरै छाँटकाँट गरेछ, माथिको हाँगा बिगा सबै काटिदिएछ, नाङ्गै बनाइदिएछ है। यस्तो छ। खास त यो काट्नु नपर्ने हो जस्तो लाग्छ जहाँसम्म।
र यो छाँटकाँट गरेछ, अब फेदैदेखि काटेको त होइन, यसको हाँगा बिँगाहरूलाई यसरी छाँटकाँट गरेको अवस्था छ। अझै ऊ परतिर बाँकी रहेछ, फराकिलो छ दरबार मार्ग। ल हेर्नुहोस्, चट्ट है फराकिलो छ। सरर लागौँ अगाडि हामी। र यहाँतिर सरसफाइ गर्न अझै बाँकी रहेछ, म चाँडै आएछु र सरसफाइ भर्खर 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 यसरी सरसफाइ हुँदैछ। बिहान बिहानै सरसफाइ, सडक सरसफाइ नहुँदै म चाहिँ उठेर आइहालेछु यो जाडो समयमा। र यो पनि काट्छ होला, छाँटकाँट गर्छ होला, यो रुख पनि यस्तो रहेको छ। ल हेर्नुहोस्, वाउ, ल हेर्नुहोस् त क्या दामीको दामीको छ दरबार मार्ग। सडक पेटी पनि राम्रो बनेको छ। वाउ, एकदमै राम्रो छ, जे होस् गजब छ गजब, सिटिक्क बनेको छ। बिहानीको समयमा मानिसहरू पनि चहल पहल छ। यहाँ महानगरका कर्मचारीहरूले सडक सरसफाइ गरिरहनु भएको छ। मानिसहरूले जथाभावी प्लास्टिक नफालिदिएको भए अझ राम्रो हुने थियो। यसो डस्टबिनहरू पनि राखिएको छ, चट्ट राम्रो छ, जे होस् राम्रो छ। अब हामी अगाडि बढौँ। ल हेर्नुहोस्, व्यापारीहरूले यहाँ यसरी फोहोर जम्मा गर्दो रहेछ के, यो के भन्नु अब, यो के भन्नु के, यहाँ जम्मा गरिराखेको छ। दिनभरि व्यापार गरे, सडकमा फाल्यो हिँडिदियो, क्या कायदा छ होइन। यो हात्तीसार क्षेत्र हो, हात्तीसारतिर यस्तो रहेको छ। जे होस् सडकमा यसरी लेन चाहिँ मार्किङ गरेछ। काठमाडौँ महानगरपालिकाले महानगरपालिका धुलोरहित, धुवारहित, खाल्डाखुल्ली रहित परियोजना अगाडि सारेको छ। यसै अनुरूप काठमाडौँ महानगरपालिकाले मेयर बालेन्द्र शाहले काठमाडौँ महानगर क्षेत्रभित्र सरसफाइको कामहरू तीव्र गतिमा गर्ने, सरसफाइ गर्ने, सडकको खाल्डाखुल्ली टाल्ने, जथाभावी फोहोर फाल्नेलाई कडाभन्दा कडा कारवाही गर्ने जस्ता कार्यहरू निरन्तर गरिरहेका छन्। ल हेर्नुहोस् साथीभाइहरू, अब हामी नक्साल आइपुग्यौँ। ल नक्सालबाट अगाडि बढ्दैछु। यतातिर सडक पेटी फराकिलो नै छ, यतिको ठिकै छ, राम्रो छ, जे होस् चिटिक्क सफा छ। यसरी आफ्नो नगरहरू सरसफाइ गर्न सबैले सहयोग गर्नुपर्दछ। काहीँ कतै फोहोरको डङ्गुर देख्यो भने सम्बन्धित निकायमा खबर गर्न पनि हामी यसै सूचना मार्फत भन्न चाहन्छौँ। यो हाइमास लाइट राति झिलिमिली हुन्छ, तर यहाँ ट्राफिक प्रहरीले बस्ने ठाउँ चाहिँ भएन के, बिच सडकमा उभिएर ड्युटी गर्नुपर्ने यो स्थिति छ। ट्राफिक प्रहरीलाई अलिकति बस्ने ठाउँ, अलिकति अग्लो स्थान चट्ट बनाइदिएको भए राम्रो हुन्थ्यो। दिनमा दिवा समयमा, कार्यालय समयमा अस्तव्यस्त हुन्छ यो क्षेत्र। यो क्षेत्र नभनौँ, काठमाडौँ उपत्यका। त्यसकारण ट्राफिकलाई पनि सुरक्षित बस्ने ठाउँ चाहिन्छ। मानिसले दुर्घटना गराउन सक्छन्। ल हेर्नुहोस्, यहाँतिर सडक पेटी यहाँ बनाउनको लागि ब्लकहरू थुपारिराखेको अवस्था छ। यतातिर सडक पेटी चिटिक्क छ। ल हेर्नुहोस्, उता उत्तर ढोकातिरको र महानगरको कर्मचारीहरू सडक सरसफाइ गरिरहनु भएको छ। आहा, यहाँतिर सडक पेटी त दामी रहेछ, चिटिक्क छ साथीभाइहरू। ल हेर्नुहोस्, वाउ, ल राम्रो छ है। उता पनि राम्रै छ, यस्तो सट्ट राम्रो छ। जे होस् उत्तर ढोकातिरको सडक हो र मानिसहरू बिहान बिहानै मर्निङ वाक गरिरहनु भएको छ। महानगर कर्मचारी सरसफाइमा जुटिरहनु भएको अवस्था छ। यो चिसो मौसममा बिहान बिहानै सहर सफा राख्नको लागि। ल हेर्नुहोस् साथीभाइहरू, अब म सर अगाडि बढ्छु यतातिर। वाउ, सडक पेटी राम्रो बनेको छ। जे होस्, वाउ, बिहानीको सूर्यको किरणसँगै हजुरहरूलाई यो भिडियो सामग्री प्रस्तुत गर्दैछौँ। ल हेरौँ, मानिसहरू मर्निङ वाक गरिरहनु भएको अवस्था छ आफ्नै तरिकामा। र यो लैनचौर यहाँ पनि अलिक व्यवस्थित चाहिँ भएको हो। यहाँनिर पनि लामो समय यिनीहरू फेरि कहाँ आउँछ, यहाँ लामो समय सडक पेटी बनेको थिएन, अहिले बनेको छ यो किसिमले चट्ट। ल हेर्नुहोस् त, यहाँ हरिबिजोग थियो पहिला, अहिले चट्ट बनेको छ, राम्रो देखिएको छ, चिटिक्क देखिएको छ। यो नै हाम्रो पक्ष हो। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र पहिलाभन्दा धेरै सुधार भएको छ। सडकहरू सफा देखिन थालेको छ, सडक पेटीहरू बन्न थालेको छ, धुलो धुवाँ कम उड्न थालेको छ। धुलो धुवाँ नउडेको होइन, धुलो धुवाँ त उड्छ नै। यत्रो गाडी सवारी साधनहरू छन्, दैनिक लाखौँ सवारी साधनहरू सडकमा गुड्छन्, त्यसकारण पेट्रोलको धुवाँ त भइहाल्छ, तर पहिलाभन्दा चाहिँ सडकमा जथाभावी भएको फोहोरहरूले गर्दाखेरि भएको धुलो धुवाँ चाहिँ कम भएको छ। वाउ, ल हेर्नुहोस्, सडकमा रङरोगन गरेर चिटिक्क बनाएको छ। बिहान बिहानै बत्ती चाहिँ बलेको रहेछ, कतिपय ठाउँमा भने बत्ती बल्दैन। ट्राफिक बत्तीहरू भयो भने निकै सहज, सजिलो, सरल र सुरक्षित हुन्छ। पुतली सडकतिर यस्तो खालको डिभाइडर राखिएको छ। बाटो एकदमै जाम हुन्छ कार्यालय समयमा यो खालको डिभाइडर राखिएको छ। खासमा यो लेन मार्किङ भइसकेपछि यो डिभाइडरहरू राख्न जरुरी थिएन। मानिसहरू आफ्नो लेनमा मात्रै यात्रा गर्नु पर्थ्यो, सवारी साधन चलाउनु पर्थ्यो। तर मानिसहरूले त्यसो गर्दैन। यो डिभाइडर राखेन भने अर्को लेनमा गुरुङ चलाइदिन्छन् अनि दुर्घटना हुने, सवारी जाम हुने जस्ता गतिविधिहरू हुने गर्दछ। त्यसैले यो ठाउँमा यस्तो खालको डिभाइडर राखिएको छ। यसले खासै स्वरूप त राम्रो देखिएको छैन। यो डिभाइडर नहुँदा नै सडक राम्रो देखिन्थ्यो, अलिकति व्यवस्थित जस्तो देखिन्थ्यो। यो स्वरूप चाहिँ राम्रो देखिएको छैन यो डिभाइडरले, यो खालको डिभाइडरले। ल ल ल ल ल ल ल ल ल झन्डैले ल हेर्नुहोस्, अब यो के भन्ने, न साइड लाइट बालेको छ, केही बालेको छ, जेब्रा क्रसबाट पुरै टर्न हानेको छ। अनि हो यस्तैले गर्दाखेरि हो कि यो अनावश्यक डिभाइडर राख्नुपर्ने अनि अनावश्यक दुर्घटना हुने पनि यस्तैले गर्दा हो। सट्ट अब म आफ्नै तालमा आइरहेको थिएँ, त्यहाँबाट सट्ट बाटो काटिहाल्यो, जेब्रा क्रसबाट के टर्न हाल्यो। त्यही पनि ल जहाँबाट बाटो काटे पनि कमसेकम साइड लाइट दिएको भए। रामशाह पथमा यस्तो खालको कमजोर डिभाइडर राखिएको छ। ल हेर्नुहोस्, खासै सुहाउँदैन यो। यो हेर्नुहोस्, यो खालको कमजोर डिभाइडर राखिएको छ। यो राख्नुको कारण भनेकै मानिसहरू सचेत नभएर, चालक सचेत नभएर। हुन त यहाँ लेन त्यत्तिकै सडकमा लेन मार्किङ छ नि, यहाँबाट चाहिँ लेन चाहिँ क्रस गर्नु हुँदैन भनेर लेन मार्किङ त्यत्तिकै गरेको छ। तर जथाभावी मानिसले आफ्नो लेन बाहेक अरूको लेनमा पनि सवारी चलाउन थाल्यो भनेर यो कमजोर डिभाइडर राख्न थालेको छ। ल हेर्नुहोस्, सिंहदरबार क्षेत्रमा आइपुग्यौँ हामी। अब सिधै अगाडि बढ्छौँ। ट्राफिक लाइटहरूले पनि काम गरिरहेको छ, यो राम्रो पक्ष हो। काठमाडौँ उपत्यकामा त के छ भने ट्राफिक लाइटले काम गरिरहेछ, यदि ट्राफिक प्रहरी उभिरहेको छैन भने मानिसहरू हुरुङ हुरुङ सवारी साधन चलाएर हिँडिदिन्छन्, मतलबै गर्दैनन्। त्यस्तो छ भने चेतनाको स्तर त्यहाँसम्मको छ भनेपछि अब के भन्ने यो भन्दा अरू शब्दहरू कसरी के गर्ने, के भन्ने अरू। आमामा ल हेर्नुहोस् यो गाडी, ल हेर्नुहोस्, यो यस्तो संवेदनशील क्षेत्रमा यस्तो तीव्र गतिमा हाँकेर गयो नि यो गाडीले फोक्कडमा। यतातिर पनि राम्रो छ सडक पेटी। ल हेर्नुहोस्, सिंहदरबार परिसर क्षेत्रतिर फराकिलो छ, सफा छ। बिहान यहाँ चाहिँ चट्ट सफा गरिसकेको अवस्था रहेछ, चिटिक्क राम्रो छ। बोट बिरुवा पनि छ यहाँनिर। हो यसरी यही स्वरूपमा राख्नु पर्थ्यो कि बोट बिरुवाहरूलाई। दरबार मार्गतिर छाँटकाँट गरेछ, हाँगा बिँगा काटिदिएछ, नाङ्गै बनाइदिएको छ। हो यही स्वरूपमा बोट बिरुवाहरूलाई राख्यो भने कति सुन्दर मनोरम देखिन्छ, हरियाली देखिन्छ। यहाँनिर अझै जेनजी प्रदर्शनमा भएको आग लागेको दागहरू गएको छैन, सडकमा बालेको आग लागेको दागहरू त्यहाँ जस्ताको तस्तै छ। तर जेनजी विद्रोहबाट खोइ त देशले केही निकास पायो त? जस्ताको तस्तै झन् आर्थिक भार पाएको छ।
देशका सार्वजनिक धरोहर सम्पत्तिहरू जलाएर आर्थिक भार बनाइदिएको छ। काम गर्ने कालु मकै खाने भालु भने जस्तो विद्रोह गर्ने पक्ष एउटा, अनि ल हजुर भनेर जिउ जिउ गरेर विद्रोह गर्ने पक्षले चाहिँ सरकार चलाइदिनु पर्यो भनेर अरूलाई गुहार्नु परेको छ। कस्तो विडम्बना छ क्या यो देशमा। हामी बानेश्वरमा आइपुग्यौँ। यो पहिलाको सङ्घीय संसद भवन, यो भित्र अझै पनि जेनजीले यहाँ के के लेखेका कुराहरू यहाँ भित्तामा देख्न सकिन्छ। आमामामा, कति स्पिड हाँक्या त यो गाडी, ल हेर्नुहोस्। वाउ, टल्काएछ यहाँतिर है, टल्काएछ, जे होस् सडक टल्काएको छ। अब तिनकुनेतर्फ अगाडि बढ्छु। बानेश्वर चोक हो यो, सङ्घीय संसद भवन। अहिले यो भित्र खण्डहर गाडीहरू मात्रै छ। जलेर ध्वस्त भएको यो अन्तर्राष्ट्रिय सम्मेलन भवन जेनजी विद्रोहमा जलेको। यो किसिमको फल्चाहरू पनि बनाउँदैछ काठमाडौँ महानगरपालिकाले विभिन्न ठाउँमा। मिन भवन क्षेत्रमा सडक पेटी अब बनाउनका लागि, नयाँ ढुङ्गा छाप्नका लागि यस्तो कार्य भएको रहेछ। यहाँनिर देख्न सक्नुहुनेछ। चट्ट लाएर अहिले त्रिपुरेश्वरदेखि जमल क्षेत्रतिर, त्यसै गरी यो मिन भवनतिर पनि ढुङ्गा छाप्ने कामको लागि यसरी कार्य आरम्भ भएको छ। अहिले चाहिँ बाटो पूर्ण रूपमा बन्द गरेर निर्माण कार्य भइरहेको छ यहाँनिर। ल हेर्नुहोस्, यो छेउको लेनमा यसरी कामहरू भइरहेको छ। यो खनेको चाहिँ पहिल्यै हो, भर्खर चाहिँ तदारुक त देखाइरहेको छ। अस्ति काठमाडौँ महानगरपालिका महानगर प्रहरी प्रमुखले थर्काइरहेको थियो यो ठेकेदारलाई। बानेश्वर चोकबाट माइतीघर आउनेतिर ल हेर्नुहोस्, यहाँ पाइपहरू पनि राखिएको छ। यहाँ तारहरूलाई भूमिगत गराउने, यो सडक पेटी बनाउने कार्य चाहिँ तीव्र रूपमा अगाडि बढाइराखेको छ। ल हेर्नुहोस्, यहाँतिर अहिले गन्जागोल छ र यो बनिसकेपछि सहज, राम्रो, सुरक्षित हुनेछ। हेर्नुहोस्, रहेको छ। ल है साथीभाइहरू, यस्तो छ। ओहो, ल हेर्नुहोस्, सडक पेटी धमाधम धमाधम भत्काउँदैछ, धमाधम। ल हेर्नुहोस्, यहाँतिर पुरै धमाधम। यहाँ बिजुलीको तारहरूलाई भूमिगत गराउने कार्य सँगसँगै सडक पेटी बनाउने कार्य भइरहेको छ। बिजुलीको तार सँगसँगै सडक पेटी बनाउने कार्य गरिरहेको छ। यो राम्रो पक्ष हो। बिजुलीको तार मात्रै भूमिगत गराउने अनि सडक पेटी पछि बनाउँछु भन्दाखेरि त्यहाँ दोहोरो काम हुने भयो, दोहोरो खर्च हुने भयो। त्यसै अनुरूप बरु ढिलो होस्, बरु सँगसँगै बिजुलीको तार सडक पेटी बनाउने कार्य गरेको छ। यो निकै राम्रो कन्सेप्ट हो। जे होस्, मेयर बालेन, काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर बालेन चाहिँ इन्जिनियर हो नि त। इन्जिनियरले कसरी सडक बनाउने, कसरी सहर चाहिँ व्यवस्थित गर्ने भन्ने कन्सेप्ट हुन्छ कि। देशमा यस्तै किसिमको अनेक तह र तब्काका मानिस चाहिन्छ देश बनाउनका लागि। ओहो, थापाथलीको यहाँ चिटिक्क बनाएछ, कायदाको बनाएछ है थापाथलीमा। त्यहाँ चाहिँ केही फुलहरू रोप्ने होला सायद। आहा, ल हेर्नुहोस् त, यसरी ससाना ठाउँमा पनि आइडिया लगाएर व्यवस्थित गर्न सकिन्छ, सुन्दर बनाउन सकिन्छ। यो खालको नेतृत्व वर्ग पनि चाहिन्छ कि यो देशमा। कसरी ससाना ठाउँमा पनि सुन्दर बनाउने भन्ने कुरा, कन्सेप्ट, दिमाग, आइडिया जे भने पनि चाहिन्छ कि।
र यहाँहरूलाई हाम्रो भिडियो कार्यक्रमहरू कस्तो लाग्दैछ, सल्लाह सुझाव र प्रतिक्रिया दिन सक्नुहुनेछ। आज हामीले काठमाडौँको मुख्य मुख्य ठाउँहरूको बिहान बिहानै परिक्रमा गराएर देखायौँ, बाहिरी परिवर्तनहरू के कस्तो छ भनेर। र आगामी अर्को श्रृङ्खलासम्मको लागि बिदा चाहन्छौँ। नमस्कार।